आज हामी क्लास 8 को च्याप्टर 1 यानि कि समूह सेट्स सोलुसन गर्न गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले क्लास 8 को कुनै पनि सब्जेक्टको चाहिँ भिडियो हालेका छैनौँ। सो तिमीहरूलाई चाहिँ क्लास 8 को भिडियोहरू चाहिन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सहयोग गर्न सक्छौ। आजको भिडियोमा चाहिँ हामी सेट्स भन्ने च्याप्टर जुन चाहिँ क्लास 8 को च्याप्टर 1 मा रहेको छ त्यो सोलुसन गर्न गइरहेका छौँ। अब सबभन्दा पहिला चाहिँ तिमीहरूलाई यहाँ के भन्छ त भन्दा अब सेट समूह भन्ने च्याप्टर पढ्नको लागि आवश्यक पर्ने केही परिभाषाहरू चाहिँ मैले यहाँ लेखिदिएको छु, त्यो हेरौँ। सबभन्दा पहिला सबभन्दा अगाडि 1 नम्बरमा मैले के लेखेको छु हेर त, यहाँ समूह भनेको चाहिँ के हो भनेर मैले परिभाषित गरिदिएको छु। अब समूह भनेको चाहिँ पूर्ण परिभाषित गर्न सकिने सदस्यहरूको सङ्कलनलाई समूह भनिन्छ भनेर भन्न सकिन्छ हैन। समूह भनेको चाहिँ तिमीहरूलाई एक्जाममा सोध्यो भने यो लेख्न सक्छौ है। अनि 2 नम्बरमा के छ हेर त, समूहलाई जनाउने तरिका, के के समूहलाई जनाउन सकिन्छ त भनेर मैले लेखेको छु। सबभन्दा अगाडि छ वर्णनात्मक विधि छ कि होइन, वर्णनात्मक विधि छ हैन। अब त्यसलाई चाहिँ मैले कसरी परिभाषित गरेको छु त भन्दा समूहलाई वाक्यमा जनाउने विधिलाई वर्णनात्मक विधि भनिन्छ भनेर भनेको छु हैन। अन्त फेरि एक्जाम्पलमा के छ हेर त, भी इक्वल टु अङ्ग्रेजी वर्णमालाका स्वरहरू। यसरी मैले वर्णनात्मक विधि पनि तिमीहरूलाई समूहलाई जनाउने विधि अन्तर्गत सबभन्दा 1 नम्बरमा पर्ने विधि लेखिदिइसकेको छु। त्यस्तै अर्को छ सूचीकरण विधि। सूचीकरण विधि भनेको चाहिँ समूहको सबै सदस्यलाई चाहिँ के भनिन्छ त भन्दा यस्तो कमाहरू दिएर भित्री कोलमले छुट्याई जनाउने विधिलाई के भनिन्छ त भन्दा सूचीकरण विधि भनिन्छ। एक्जाम्पलको लागि A equal to 1, 2, 3। यसरी मैले सूचीकरण विधि पनि लेखिदिइसकेको छु तिमीहरूलाई। 3 नम्बरमा के छ हेर त, समूह निर्माण विधि छ। समूह निर्माण विधि भनेको चाहिँ समूहलाई चाहिँ सबै सदस्यहरूको साझा गुणको आधारमा कुनै एउटा चलले वर्णन गर्ने विधिलाई समूह निर्माण विधि भनिन्छ हैन। एक्जाम्पलको लागि चाहिँ पी इक्वल टु एउटा रुट सङ्ख्या, वाइ चाहिँ एउटा के हो, रुट सङ्ख्या हो भनेर भनेको छु मैले। यसरी तिनवटा मैले गरेको छु। अब योभन्दा अझै पनि छ हैन, उतापट्टि हेर। हाम्रो 3 नम्बरमा के छ हेर त, सर्वव्यापक समूह छ। अब यो चाहिँ तिमीहरूलाई एक्जाममा सोध्न सक्छ भनेर मैले यो लेखिदिएको हो हैन। कुनै एउटा निश्चित समूहमा छलफलमा आउन सक्ने सबै प्रकारको सदस्यहरूको समावेश भएका छन् भने सो निश्चित समूहलाई सर्वव्यापक समूह भनिन्छ हैन। सर्वव्यापक समूहहरू चाहिँ हाम्रो एक्जामहरूमा सोधिरहेको हुन्छ सर्ट क्वेसनमा, त्यही भएर मैले लेखिदिएको छु। एक्जाम्पलको लागि हेर त्यहाँ के छ, A equal to 1 2 3 छ, सरी A equal to 1 3 5 छ, B equal to 1 2 3 4 5 छ हैन। युनियन भनेको चाहिँ के भयो त भन्दा 1 2 3 4 5 6 7 8 भयो। सर्वव्यापक समूहलाई के जनाइन्छ, युले जनाइन्छ है त। अब यसरी मैले लेखिसकेको छु हैन सर्वव्यापक समूहको परिभाषा। अहिले तिमीहरूले एक्सर्साइज गर्दै जाँदा सबै कुरा बुझिहाल्छौ है। अर्को छ खप्टिएको समूहहरू। अब खप्टिएको समूह भनेको चाहिँ कस्तो हो त भन्दा यदि समूहमा भएका सदस्यहरू साझा भए ती समूहहरूलाई चाहिँ के हुन्छ, खप्टिएको समूह भनिन्छ। जस्तै एमा 1 2 3 4 भयो, बीमा 3 4 5 6 भयो। अब ए र बीको साझा के हेर त 3 र 4 छ, त्यही भएर यो के भयो, खप्टिएको समूह भयो। अब अर्को हेर, अग्लिएका समूहहरू छ यहाँ हैन। अलग्गिएका समूहहरू चाहिँ के भन्छ त भन्दा दुईवटा समूहमा कुनै पनि साझा सदस्य नभएमा उक्त समूहलाई के भनिन्छ त, अलग्गिएको समूह भनिन्छ। A equal to 1 2 3 4 छ, B equal to 5 6 7 8 छ। यहाँ हेर त तिमीहरू यहाँ देख्न सक्छौ 1 2 3 4 र 5 6 7 8 मा कुनै पनि साझा छैन, त्यसकारण यो के हो, अल्गिएको समूह हो, अलग्गिएको समूह हो है त। अब त पछाडि के छ, 6 नम्बरमा उपसमूह भनेको छ हैन। यहाँ चाहिँ तिमीहरूलाई उपसमूहहरूको बारेमा जान्न पर्ने हुन्छ। सो तिमीहरू यदि एउटा समूह एमा भएको सबै सदस्यहरू अर्को समूह बीमा पनि सदस्यहरू हुन् भने एलाई बीको उपसमूह भनिन्छ। अनि त्यसरी तिमीहरूले बुझ्न सक्छौ। एक्जाम्पलमा के छ त हेर त, ए इक्वल टु ए र बी, अनि पछाडि B equal to A comma B comma C छ। यसरी तिमीहरूले उपसमूहहरू पनि बुझ्न सक्छौ। यसरी मैले 6 वटा लेखिसकेको छु हैन। अझै हेर उतापट्टि नि छ। अर्को छ हेर 7 नम्बरमा उपयुक्त उपसमूहहरू भनेको चाहिँ के हो त भन्दा कुनै समूहबाट केही सदस्य मात्र लिएर बनिएको समूहहरू उपसमूहलाई चाहिँ सो समूहको उपयुक्त उपसमूह भनिन्छ हैन। ए इक्वल टु जस्तै एक्जाम्पलमा A equal to 1 2 3, B equal to 1 2 भनेको के हो त भन्दा उपयुक्त उपसमूह हो। अब 8 नम्बरमा हेर के छ, अनुपयुक्त उपसमूह छ। कुनै समूहबाट सम्पूर्ण सदस्य लिएर बनाइएको उपसमूहलाई सो समूहको अनुपयुक्त उपसमूह भनिन्छ। ए इक्वल टु के छ हेर त, PQRS, B equal to PRSQ छ हैन। यो भनेको के हो त भन्दा अनुपयुक्त उपसमूह हो।
अब मैले 8वटा चाहिँ यो समूहहरू लेखिसकेको छु, तिमीहरूलाई आउन सक्छ भनेर सर्ट क्वेसनमा। अब हेर इम्पोर्टेन्ट फर्मुला छ यहाँ। उपसमूहको सङ्ख्यालाई के जनाइन्छ त भन्दा 2n जहाँ n सदस्यको समूह हो, सङ्ख्या हो है त। तिमीहरूले यो बुझ्नुपर्ने हुन्छ है, यसले एक्सर्साइजमा काम लाग्छ। अर्को छ उपयुक्त समूहको सङ्ख्या छ हैन, त्यो भनेको 2n minus 1 हुन्छ। अन्त पछाडि अनुपयुक्त समूहको सङ्ख्या हुन्छ, त्यो भनेको चाहिँ के हुन्छ भन्दा 1 हुन्छ। यसरी तिमीहरूले यो फर्मुला पनि अहिले यहाँ बुझ्दै गर, अहिले यहाँ एक्सर्साइजमा काम लाग्छ है त। त्यसरी हामी अब एक्सर्साइज 1.1 सुरु गर्न गइरहेका छौँ। अब हेर तिमीहरूलाई क्वेसन के के दिएको छ। एक नम्बरमा के सोधेको छ भन्दा तलका भेनचित्रका आधारमा प्रत्येक समूहलाई सूचीकरण र व्याख्या दुवै विधिबाट लेख्नुहोस् भनेको छ। अनि साथै सर्वव्यापक समूह यु पनि निर्माण गर्नुहोस् भनेको छ। हामीलाई यो क ख ग घ भनेर यसरी क्वेसनहरू दिएको छ। यसबाट हामीले सूचीकरण विधिमा लेख्नुपर्ने हुन्छ र व्याख्या विधिमा पनि लेख्नुपर्ने हुन्छ। अनि के गर्नुपर्छ भन्दा यु पनि निर्माण गर्नुपर्ने हुन्छ। त्यो भनेको के हो? युनियन हो। अब हेर यहाँ हेर क नम्बरको के हुन्छ त सोलुसन भन्दा सूचीकरण विधिमा लेख्दा ए इक्वल टु यो हुन्छ, बी इक्वल टु यो हुन्छ। यहाँ तिमीहरू बुझ्न सक्छौ। ए भनेको के के छ हेर त, यहाँ यो गोलोभित्रको ए हो, बी भनेको गोलोभित्रको सबैको बी हो हैन। यसरी तिमीहरू बुझ्न सक्छौ है। यहाँ मैले ए भनेको 3 5 3 5 7 11 लेखेको छु। अनि पछाडि हेर ए बीभित्र नै ए थियो, त्यस कारण यहाँ के भयो, यो सबै ए को नै भयो, बी को नै बाँकी रहेको यो दुईवटा भयो। अनि पछाडि व्याख्या विधिमा हेर, व्याख्या विधि भनेको के हुन्छ त, यो एमा के छ बीमा के छ भनेर लेखेको छु मैले। ए इक्वल टु दुई भन्दा ठुलो 13 भन्दा सानो रुट सङ्ख्याहरू छन् होइन यहाँ हेर। अन्त पछाडि बी भनेको के छ हेर, यो यसलाई व्याख्या गरेको मैले 12 भन्दा सानो बिजोड सङ्ख्या। यसरी मैले एलाई नै व्याख्या गरेर व्याख्या विधिमा लेखेँ यहाँ त यतापट्टि, जस्तै बीलाई नै व्याख्या गरेर यहाँ लेखेँ। अनि यु के भयो त भन्दा यो सबै यो र यो दुईवटा मिलाएर लेख्दाखेरि यु मानिन्छ है त। यसरी तिमीहरूले क नम्बरको बुझ्न सक्छौ। अब म ख नम्बरको गर्छु हेर, ख नम्बर गरिसकेको छु यहाँ। सूचीकरण विधिमा लेख्दा के भयो, सी इक्वल टु यो भयो है। सी इक्वल हेर यहाँ बुझ्न सक्छौ तिमीहरूले। अनि मैले उतापट्टि गरेर देखाउँदा हेर यहाँ हेर सी इक्वल टु के छ त भन्दा 1 7 3 9 होइन 5 11 छ। उतापट्टि तिमीहरू देख्न सक्छौ यही छ होइन, यही छ। अनि डी इक्वल टु के छ त्यही तिमीहरू बुकमा हेर्न सक्छौ, त्यही छ। अब यो चाहिँ के भयो भन्दा अलगिएको समूह भयो होइन। अब त पछाडि हेर तिमीहरूले, मैले यो माथिल्लोपट्टि सूचीकरण विधिमा लेखिसकेको छु यो दुईवटा होइन, त्यहाँको हेरेर लेख्ने हो त्यो। अब व्याख्या विधि चाहिँ अलिकति तिमीहरूलाई मुस्किल लाग्न सक्छ होइन। अब त्यो चाहिँ मैले कसरी गरेँ त्यो भन्दा 1 3 5 7 9 11 के हो त भन्दा भन त ल, जोड हो कि बिजोड हो? मैले यहाँ के हो, बिजोड हो नि यो। त्यही भएर मैले के गरेँ भन्दा 12 भन्दा सानो 11 हो नि, यहाँ 12 भन्दा सानो हो यो, त्यही भएर मैले 12 भन्दा सानो बिजोड सङ्ख्या लेखिदिएँ। अनि यो के हेर त जोड सङ्ख्या रहेछ यो चाहिँ, त्यो चाहिँ के हो त 12 भन्दा सानो जोड सङ्ख्या रहेछ, त्यही भएर मैले जोड सङ्ख्या लेखिदिएँ। यो केमा परिभाषित भइरहेछ तिमीहरूले यो चेक गर्नुपर्ने हुन्छ होइन। अब के हो यो बुझेर चाहिँ व्याख्या विधिमा लेख्नुपर्ने हुन्छ। अनि यु भनेको के भयो, यो र यो मिलाएर लेखेको है मैले, तिमीहरूले बुझ्नुपर्छ। अब ग नम्बरमा हेर सूचीकरण विधिमा मैले ग नम्बरको यहाँ क्वेसन सारेको छु हेर, यहाँ क्वेसनमै छ। ग नम्बरमा के हुन्छ त सूचीकरण विधि भनेको छ, डी एउटा मात्र रहेछ होइन, ई पनि यहाँ अलिकति मेटिएको जस्तो छ हाम्रो होइन। त्यस कारण के भयो भन्दा डी भनेको मात्रै लेखेको छ, डी भनेको 2 4 6 8 10 भयो, त्यहाँ भएर लेखेँ मैले। अब व्याख्या विधि भनेको के हो भन्दा डी भनेको 12 भन्दा सानो जोड सङ्ख्यालाई हेर, जोड सङ्ख्या भनेको 2 4 6 8 10 हो नि त, त्यही भएर के भयो त भन्दा 12 भन्दा सानो जोड सङ्ख्या भयो। यु भनेको चाहिँ के भयो, त्यो बाक्साभित्र छ नि यो हाम्रो यो बाक्सा छ नि यो ग नम्बरको यो पुरै बाक्सा छ नि हो, यो बाक्सा पुरैको के भयो त भन्दा यो पुरै नम्बरहरू के भए यु भए। अब हेर बुझ्यौ तिमीहरूले। अब घ नम्बरको हेर के छ सूचीकरण विधिमा, घ नम्बरको सूचीकरण विधिमा देखाउँदा के हुन्छ त भन्दा हेर यहाँ दुईवटा समूहहरू छन्, ई र डी छन् होइन, एफ र डी रहेछ। अब एफ र डीलाई के हुन्छ त भन्दा एफ भनेको चाहिँ के हुन्छ त भन्दा एफ भनेको यो सबै गोलो पुरै एफ हो होइन, सो डी भनेको यो सबै गोलो डी हो। अनि यु भनेको चाहिँ के हो भन्दा यो बाक्सा पुरै छ नि, यो पुरै बाक्सा चाहिँ के हो यु हो। त्यसरी बुझ्न सक्छौ है तिमीहरूले। अनि परिभाषित गर्नलाई चाहिँ तिमीहरूले यो थाहा पाइसकेपछि परिभाषित गर्न सकिहाल्छौ। अब हेर मैले कसरी गरेको छु यतापट्टि, यु भनेको के, ए भनेको के हो हेर त 5 7 11 हो, एफ भनेको 4 5 6 7 8 हो। व्याख्या विधिमा गर्दा हेर त यो के छ 4 भन्दा 2 भन्दा ठुलो होइन, त पछाडि 12 भन्दा सानो बिजोड सङ्ख्या छ नि। हेर त ए भनेको के हो त्यही हो। अन्त पछाडि एफ भनेको चाहिँ के हो भन्दा 2 भन्दा ठुलो 9 भन्दा सानो प्राकृतिक सङ्ख्या हो। हेर त 3 भन्दा चाहिँ ठुलो रहेछ, 3 2 भन्दा ठुलो भनेर चाहिँ होइन, तर यो 3 भन्दा ठुलो हो, तर अन्त पछाडि के हो त भन्दा 9 भन्दा सानो हो नि यो एफ भनेको त। अन्त पछाडि यो के हो 4 भन्दा ठुलो हो, अन्त पछाडि 12 भन्दा सानो हो, के हो यो बिजोड सङ्ख्या हो। अनि यु भनेको के हो यो ए र बी, ए भने चाहिँ होइन, तर यो के हो त भन्दा हाम्रो उता के थियो भन्दा त के थियो मैले बिर्सेँ अहिले होइन। त्यो पछाडि यो यु भनेको यो र यो मिलाएर मैले लेखेको हो। यसरी तिमीहरूले बुझ्न सक्छौ होइन। मैले 1 नम्बर गरिसकेको छु। अब 2 नम्बरमा हेर, दिएको समूह खप्टिएको अलगिएको के कस्ता समूह हुन् छुट्याउनुहोस् भनेको छ। अब यो अलगिएको कि खप्टिएको यसरी हेरेर थाहा पाउन सक्छौ तिमीहरूले हैन। अब क नम्बरमा हेर त अलगिएको भनेको अलग्गै राखेको हुन्छ दुईवटा समूहहरू, खप्टिएको भनेको दुईवटा जोडेर राखेको हुन्छ है। यसरी दुईवटा जोडिएर खप्टिएको छ भने यसले यसलाई खप्टियो नि हो हेर त, एम यो भनेको यो पुरै गोलो हो, एम भनेको होइन, एन भनेको यो पुरै गोलो हो, यो एम र एन यहाँ जोडिएको नि हो किन, यो जोडियो भनेपछि के हो खप्टिया हो है त। जोडिएर यसरी खप्टिया भने यसरी यो खप्टिया हो, यो खप्टिया छैन भएर यो यता फाल्टै छ, यतापट्टि यो छुट्टै छ, यतापट्टि छुट्टै छ, यतापट्टि छुट्टै छ, गोलो पुरै छ, यहीँतिर छोवा खाइन भने के हो अल्गिएको हो। यसरी तिमीहरू बुझ्न सक्छौ है। मैले भनेको छु सोल्युसन अगाडिको चाहिँ के हो खप्टिएको, उतापट्टिको चाहिँ के हो अल्गिएको, यसरी तिमीहरू बुझ्न सक्छौ। एकदम इजी छ यो। अब 3 नम्बरमा हेर त दिएका समूहका आधारमा खप्टिएको अल्गिएको समूह छुट्याउनुहोस् भनेको छ। अब एबिसिडी के हो त भन्दा ए मैले अहिले भनेको छु खप्टिएको भनेको चाहिँ के हुन्छ त भन्दा साझा हुन्छ होइन। अब जस्तै यहाँ तिमीहरू हेर्न सक्छौ कुनै न कुनै साझा छ होला यहाँ, अनि अलगिएको भनेको चाहिँ के हो त भन्दा साझा हुँदैन है त्यसमा, त्यसरी बुझ्न सक्छौ है तिमीहरू खप्टिएको र अलगिएको त्यसरी बुझ्न सकिन्छ है। अब हेर अब एक नम्बर क नम्बर के क्वेसन सोधेको छ त ए र बी, एमा हेर त यहाँ 2 4 6 8 छ होइन 12 सम्म छ, बीमा के छ त भन्दा 1 1 3 5 7 12 11 सम्म छ। यो के हो, यो हाम्रो यो के हो अलगिएको समूह। अलगिएको समूह कसरी भयो हेर त, यसमा नै यसमा छ त यो छैन नि हो किन, साझा छ भने त्यो खप्टिएको हुन्छ, साझा छैन भने त्यो के हो अलगिएको हो। ए र सी हेर, ए र सीमा यहाँ छ त कुनै साझा छैन, त्यही भएर के हो अलगिएको भयो। अनि पछाडि हेर बी र सीमा के छ त भन्दा यहाँ 1 3 छ होइन, 5 7 11 सम्म छ, त्यही भएर यो खप्टिएको भयो। अनि पछाडि घमा हेर, घमा ए र डी छ, ए र डीमा कुनै यहाँ साझा छ हेर, साझा रहेछ 10 छ, त्यही भएर यो खप्टिएको भयो। अनि पछाडि ए र ई भन, ए र ईमा हेर के छ ई रहन्छ होइन, यहाँ ई भएछ। अब यो कुन हो मलाई पनि थाहा छैन है। बी र डी हेर, बी र डी हेर, बीमा चाहिँ के छ भन्दा 1 3 5 7 11 सम्म छ होइन। अब यहाँ छ त हेर त 5 छ रहेछ, 5 चाहिँ खप्टिएको भयो। यसरी तिमीले कसरी बुझ्न सक्छौ भन्दा एक्जाममा यस्तो आइहाल्यो भने खप्टिएको भनेको साझा हुन्छ दुईवटा समूहमा, अलगिएको भनेको चाहिँ के हुन्छ भन्दा साझा हुँदैन, यसरी बुझ है। अनि पछाडि 3 नम्बरको नि भयो। अब अझै रहेछ होइन, 6 नम्बरमा के छ त हेर त बी र ई भनेको के हो त खप्टिएका रहेछन्, सी र डी भनेको खप्टिएकै रहेछ, सी र ई भनेको पनि खप्टिएकै रहेछ, डी र ई भनेको पनि अलगिएको रहेछ है। तिमीहरूले सो साझा छ भने खप्टिएको, साझा छैन भने अलगिएको भनेर बुझ्नु पर्यो। यसरी तिमीहरूले सजिलैसँग बुझ्न सकिहाल्छौ। अब हेर 4 नम्बरमा के छ क्वेसन, you भनेको चाहिँ युनियन हो है, यो यु भने होइन, युनियन भनेको चाहिँ एबिसिडिइएफजिएचआइजेसम्म छ, पी भनेको चाहिँ एदेखिबाट आईसम्म छ होइन, क्यू भनेको चाहिँ एबाट आईसम्म छ, आर भनेको बीबाट जेसम्म छ, एस भनेको आईबाट एसम्म छ, यसरी दिएको छ है। तिनीहरू के हुन्छ छुट्टा छुट्टै भेनचित्रमा प्रस्तुत गरी देखाउनुहोस् भनेको छ। साथै अलगिएका समूह वा खप्टिएका समूह के के हुन् छुट्याउनुहोस् भनेको छ। यिनीहरूमा चाहिँ यहाँ चाहिँ हामीलाई चित्रहरू दिएको छ। अनि त्यो चाहिँ के छ भन्दा खप्टिएको हो कि अलगिएको हो होइन भनेर हामीले पहिचान गर्न पनि छ है त। क नम्बरको क्वेसन के छ हेर त, यस्तो छ, यो यु भनेको यो युनियनभित्रको बाक्सा भइहाल्यो होइन। अनि पछाडि क्यू भनेको यहाँ दिएको छ, पी भनेको यहाँ दिएको छ। अब हेर यो पी भनेको यो बाक्सा छ नि, यो बाक्सा यो गोलो छ नि, यो गोलोभित्र नै क्यू छ भनेपछि त के भयो भन्दा यिनीहरू दुईवटा त सेम नै छ, सेम नै हुन् भएर त भित्र बाक्सा भयो, नत्र त के हुन्छ भन्दा यसरी टाढिएर बसेको हुन्थ्यो नि हो। त्यही भएर के भयो भन्दा क नम्बरको खप्टिएको भयो। खप्टिएको भनेको के हो भन्दा साझा छ, त्यस कारण यो भित्र भयो है त। तिमीहरू यसरी बुझ्नु पऱ्यो, एक्जाममा आउन सक्छ क्वेसन। ख नम्बर आएर यसरी यहाँ टाढिएको छ, अहिले जस्तै अहिले भने यसले मैले टाढिसकेपछि के हो भन्दा अलगिएको हो। अलगियो भने अलग छ नि त, दुईवटा अलगिएको भइहाल्यो। खप्टियो भने एउटा माथि अर्को खप्टियो भने खप्टिएको भयो, त्यसरी बुझ है। अनि ग नम्बरमा हेर के छ, ग नम्बरमा नि के छ त भन्दा हामीलाई क्यू र एस दिएको छ। अनि यहाँ बिचमा के छ भन्दा हेर त, यो भनेको चाहिँ के हुन्छ भन्दा इन्टरसेक्सन हो, यो दुईटाको के हो साझा हो, यो पनि साझा आइसकेपछि त सकिहाल्यो। साझा भनेको के हो त भन्दा खप्टिएकै हो, यहाँ खप्टिएको लेखेको छ। घ नम्बरमा हेर, घ नम्बरमा के छ हेर त, यो पनि के भएको छ भन्दा you are र टी छ होइन, आर र टीमा नि इन्टरसेक्सन छ बी र सी, त्यस कारण यो नि के भयो खप्टिएकै भयो है त। घ नम्बरको नि हो खप्टिएकै भयो। अनि ङ नम्बरमा हेर ए र ई छ होइन, किताबमा हेर्न सक्छौ तिमीहरू, खप्टिएकै हो तिनीहरू नि। अनि च नम्बरमा के छ भन्दा खप्टिएकै हो। तिमीहरू यो खप्टिएर अलगिएको केही कन्फ्युज हुन पर्दैन, अलगियो भनेको यसरी टाढा राखेको हुन्छ, खप्टिएको भनेको खप्टिएकै हुन्छ। अनि केही गरी दुईवटा गोलाभित्र दियो भने त्यो नि के हुन्छ खप्टिएकै हुन्छ है त। यसरी मैले यो पनि गरिसकेको छु। अर्को 5 नम्बरमा हेर ए इक्वल टु 0देखि 5सम्म दिएको छ। अनि तलको समूहलाई सूचीकरण विधिमा लेख्नुहोस् भनेको छ। क नम्बर भनेको छ त एका प्रत्येक समूहलाई एक जोड्दा बन्ने समूह बी रे। एक प्रत्येक समूहहरूको यो ए भयो, यसमा प्रत्येक जोड्दाखेरि चाहिँ एक जोड्दाखेरि बन्ने समूह के हुन्छ भन्दा 0मा एक जोड्दा 1 भयो, एकमा एक जोड्दा 2 भयो, 2मा एक जोड्दा 3 भयो। यसरी मैले जोड्दै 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 बी चाहिँ पत्ता लगाएँ। तिमीलाई यसरी क्वेसन दिन्छ होइन। अन्त पछाडि हेर ख नम्बरमा के क्वेसन सोधेको छ त भन्दा एका प्रत्येक सदस्यहरूलाई चाहिँ 2ले गुणन गर्दा बन्ने समूह सदस्य समूह सी रे। अब यसमा जिरोमा चाहिँ के गर्नु पर्छ भन्दा हामीले 2ले गुणन गर्ने भयो, जिरो भयो, 2 होइन 4 भयो, यसरी तिमीहरूले गर्न सक्छौ है। अनि ग नम्बरमा एमा भएका बिजोर सङ्ख्याहरूको समूह, बिजोर के के छ अरे त 1 3 5 छ, त्यस कारण त्यो के भयो डी भयो। एमा भएका 10का गुणनखण्डहरूको समूह, गुणनखण्ड भनेको के हो त भन्दा एमा भएका 10का गुणनखण्डको समूह भनेको छ, त्यो के भयो भन्दा E equal to 1 3 5 भयो है त, 1 3 5 भयो 10का गुणनखण्डको समूह। अन्त पछाडि ङ नम्बरमा हेर, माथिको समूहलाई जनाउने सर्वव्यापक समूह जनाउनुहोस् भनेको छ। सर्वव्यापक समूह भनेको के हो त भन्दा मैले अगाडि भनेको छु तिमीलाई, सर्वव्यापक समूहलाई के जनाइन्छ भन त युले जनाइन्छ। यु भनेको के हो त भन्दा एबी अनि सबै कुरा एबिसिडी ई भनेको सबै समूह अथवा सबैलाई मिलाएर लेख्दाखेरि के भयो त यु भनेको यो भयो है। तिमीहरूले यसरी बुझ्नु पऱ्यो। यो पनि क्वेसन सोधिदिन सक्छ तिमीहरूलाई, 5 नम्बरको नि भयो होइन। अनि अझै सोधेको रहेछ माथिको समूह एबिसिडिईमा खप्टिएका र अलग्गिएका समूह छुट्याउनुहोस् भनेको छ। अलग्गिएको चाहिँ बी र डी भयो भनेको सादा छैन तिनीहरू एउटा भन्न खोजेको हो होइन। अलग्गिएको भनेको त्यही हो, अनि खप्टिएको भनेको तिमीहरूले बुझ्न सकिहाल्छौ, मैले अहिले बुझाइसकेको छु है त यो। 6 नम्बरमा हेर, एक्स चाहिँ के हो भन्दा 40सम्मका 5को अपवर्त्य हो होइन। अपवर्त्य भनेको के हो भन्दा गुणनखण्डै हो होइन। भएका तलका समूहलाई सूचीकरण विधिमा लेख्नुहोस् भनेको छ। सोलुसन एम भनेको के हो भन्दा ल हेर 5 10 15 20 25 30 35 40, 40लाई 5ले गुणन गर्दा कति आउँछ त 5ले 5 चोटि गर्न सक्छ होइन। यसरी 5को गुणनखण्ड लेखिदिए हुन्छ है तिमीहरूले अपवर्त्य भनेको। अन्त पछाडि क नम्बरमा के सोधेको छ त भन्दा एमका प्रत्येक सदस्यहरूलाई चाहिँ हरूमा 3 जोड्दा बन्ने समूह यहाँ यसरी सोधिसकेको छ क्वेसन हेर। अब 5मा 3 जोड्देऊ त 8 हुन्छ होइन, 10मा 3 जोड्दा 13 हुन्छ। यसरी यान पत्ता लगाइसकेको छु मैले। अन्त ख नम्बरमा हेर, यामका प्रत्येक समूह सदस्यहरूलाई चाहिँ 2ले गुणन गर्दा बन्ने समूह चाहिँ के सदस्य समूह के हुन्छ त पी भन्छ अरे। यान याममै गर्नु पऱ्यो होइन, 2ले गुणन गर्दा के हुन्छ त भन्दा हेर त 5ले 10 10 हुन्छ, 20 हुन्छ होइन, 30 हुन्छ, 40 हुन्छ। यसरी मैले ख नम्बर पनि पत्ता लगाइसकेको छु। तिमीहरूलाई गर्न सजिलो छ, यो चाहिँ बुझ, अरू सबै गर्न सकिहाल्छ है क्वेसनहरू। अन्त पछाडि तिमीहरूलाई हेर अर्को क्वेसन के दिएको छ त भन्दा ग नम्बरमा यामा भएका बिजोर सङ्ख्याहरूको समूह भनेको के रहेछ त भन्दा 5 15 25 35 रहेछ। अनि पछाडि याममा भएका 10का अपवर्त्यहरूको समूह आर भनेको छ, 10 20 30 40 भइहाल्यो। अन्त पछाडि माथिका समूह एमएनपिक्युआरमा खप्टिएका र अलग्गिएका समूह छुट्याउनुहोस् भनेको छ। खप्टिएको भनेको के हो होइन बुझिसकेको छु। खप्टिएको भनेको साझा आउँछ त्यहाँ, अलग्गिएको भनेको साझा हुँदैन है। खप्टिएको भनेको यो रहेछ है र अलग्गिएको भनेको यो रहेछ। यसरी मैले आज कति नम्बरसम्म गरेँ, 6 नम्बरसम्म गरेर यो एक्सर्साइज 1.1 चाहिँ क्लास 8 को म्याथ बुकको चाहिँ च्याप्टर 1 को 1.1 सोलुसन गरिसकेको छु। अब आउने अर्को भिडियोमा चाहिँ हामी एक्सर्साइज 1.2 सोलुसन गर्नेछौँ। भिडियो लास्टसम्म हेर्ने सबैजनालाई धन्यवाद।